अगाडि हेरिदिनुहोस् ल, अलिक क्लोज बस्नु।
मलाई मुभ गर्यो मुभीले चाहिँ, होस् धेरै बेसी मुभ गर्यो। गाजल पनि अलिक गएको जस्तो लाग्छ मलाई। त्यसै त पात्रोमा घुस्ने मान्छे झन् आफ्नो छोरा अनि होइन अब चिन्ने मान्छेलाई त्यस्तो रूपमा देख्दाखेरि एकदमै प्रभाव पर्यो, which means that धेरै राम्रो एक्टिङ गरेको छ।
कस्तो
आँसु लास्टमा पुस्दा पुस्दा आइहाल्यो स्क्रिनमा, हामीलाई पुस्नै लाज लाग्यो।
म चाहिँ टन्नै टिस्यु पेपर बोकेर आएँ कि रुँदै। स्टोरी त थाहा थिएन, तर रोउँछ भन्ने कुरा अलिअलि थाहा थियो, रोउँछ भन्ने थाहा थियो। अनि टिस्यु पेपर टन्नै बोकेर आएँ कि, अनि रुँदै भित्र राख्दै फेरि चिन्दै। साह्रै राम्रो,
जहिले पनि काम गर्ने बेलामा जहिले पनि सोच्थेँ पहिल्यैदेखि के, लाइक मेरो मम ड्याडले गर्दाखेरि म चिनिरहेको हो। अनि यस्तै आफूले पनि हार्डवर्क गरेर 110% दिन्छु। मैले फर्स्ट मुभीदेखि भनिरहेको थिएँ, अनि मेरो लास्ट मुभीसम्म म 110% नै दिन्छु। I hope अब हेरिदिनु भएको मान्छेहरूले चाहिँ लाग्छ होला 110% दिएको छ भनेर।
हामीले एकदम मेहनत गरेको चलचित्र हो यो, and like I've always said अहिलेसम्म इन्टरभ्युजमा that it's driven by love and emotions more than anything else. So एउटा एकदमै प्योर लभ स्टोरी देख्नुहुन्छ यो चलचित्र हेर्दाखेरि र दुई पात्र जसले एकअर्कालाई एकदमै माया गर्नुहुन्छ उहाँहरूको स्टोरी पाउनुहुन्छ, and it's driven by a lot of emotions and love. So अब यो चलचित्र जति हाम्रो त्यति यहाँहरूको पनि हो। सो नजिकको सिनेमा घरमा लागिरहेछ, हेरिदिनु होला, यही भन्न चाहन्छु।
फिल्म हेरिराख्दाखेरि तपाईँहरूलाई चाहिँ सम्बन्धमा चाहिँ यस्तो खालको सिचुएसन आयो भन्ने टाइपले सोच्नुभयो कि भएन? त्यो चिजले तपाईँहरूलाई इफेक्ट गर्यो कि गरेन, डर लाग्यो कि लागेन?
लागेन होला, म त दशा कटेको जस्तो लाग्यो बरु, त्यस्तो हुन्छ भन्छ नि होइन, झगडा हुने छुट्टिने जति पनि दशाहरू छ सबै कट्यो होला सायद यो फिल्म खेलेर, I think.
तपाईँले रियलमा त्यस्तो रूप देख्नु भएको छ आयुषमा?
छैन, he is completely opposite त्यो पात्रभन्दा, र म पनि I think एकदमै अपोजिट छु, त्यस्तो एकदम स्विट एकदम सती सावित्री टाइप छुइनँ म जस्तो मुभीमा छ। So I think we played very different characters on screen. हामी दुवैजना त्यो क्यारेक्टर्ससँग मेल चाहिँ खाँदैनौँ जस्तो लाग्छ है मलाई खासै।
गाह्रो भयो त्यो क्यारेक्टरबाट खेल्नलाई, प्ले गर्नलाई, अब नर्मल प्ले गर्नलाई?
त्यस्तो केही गाह्रै थिएन। अब अनसेट एक्सन भन्ने बित्तिकै त्यो क्यारेक्टर कट भन्ने बित्तिकै आफू हुने त्यो त थियो। त्यो चिज चाहिँ सिकेको छु कि एज थिएटरमा पनि सिकाउनुहुन्छ र एक्टिङ गर्दाखेरि जहिले पनि एउटा सबभन्दा ठुलो प्रब्लम एउटा कलाकारमा हुन सक्ने भनेको चाहिँ एक्ट गरिसकेपछि त्यो पात्रबाट बाहिर निस्किनु हो नि त। अनि सो त्यसलाई चाहिँ दिमागमा राखेर एभ्री टाइम एउटा क्यारेक्टरमा छिरेपछि त्यसबाट कसरी निस्किने चाहिँ जहिले पनि सिकिरहेको छु।
फिल्ममा जस्तो तपाईँहरूको रिलेसनमा त्यस्तो केही पनि Thank you so much.
अच्छा,
Thank you.
Movie निस्क्यो, हेरिदिनु होला। राम्रो बनेको छ, हाम्रो धेरै हार्डवर्क छ यसमा, धेरैजनाको हार्डवर्क छ। We tried our best and तपाईँले हेरिदिनु भएपछि चाहिँ मन पराइदिनुहुन्छ होला भन्ने चाहिँ हामीलाई आशा छ। Thank
Start गर्नु कस्तो लाग्यो, ओभरअल फिल्म कस्तो लाग्यो, ज्वाइँ छोरीको अभिनय कस्तो लाग्यो?
अति राम्रो लाग्यो। एकदम नेचुरल एक्टिङ गरेछ दुवैजनाले, अति राम्रो लाग्यो, अति राम्रो।
आयुषको त्यो सोचेको भन्दा धेरै यस्तो त्यो अति राम्रो लाग्यो दुवैजनाको, त्यो मामुहरूलाई रुवायो, एकदमै राम्रो छ, एकदमै।
सबैको राम्रो छ एक्टिङ, सबैको राम्रो, सबैको राम्रो।
एकदम राम्रो, एकदम। मैले त प्लस उसको पनि एकदम राम्रो रियल एक्टिङ है, एकदम रुवायो। त्यो म रुँदिनँ भनेर बसेको थिएँ, तर एकदम रुवायो मलाई पनि।
कुन चाहिँ पार्टले चाहिँ एकदमै
जुन लास्टको पार्ट थियो नि, मुभी जुन त्यो
मुभी नभनौँ, मुभी नभनौँ, मुभी नभनौँ, रोआयो।
आयुषले चटकन खाएको चाहिँ रमाइलो रमाइलो लाग्यो।
के खाएको?
आयुषको एक्टिङमा रुवायो एकदम।
लास्टको पार्ट चाहिँ अति नै हार्ट टचिङवाला, अति राम्रो लाग्यो। ऊ रुने, उसको त्यो हालत देखेपछि त त्यो थाम्नै नसक्ने कि।
कसरी हेर्नु पाउनुभयो कस्तो भयो ओभरअल तपाईँको कस्तो भयो?
मलाई
प्रिभ्युजमा अब जसरी आयुष्मानको अभिनय छ, कुन प्रकारको कस्तो भएको छ, त्यो आफ्नै छोरा त्यसरी देख्दाखेरि चाहिँ स्क्रिनमा त्यसरी देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
धेरै भन्नु सक्दिनँ, यति हो, मनै कटाक कटाक हुन्छ। प्राउड पनि हुन्छु कि छोराले त्यसरी अभिनय गरेर त्यो पात्रको जुन निभाउनु पर्ने रोल छ त्यो निभाएको देख्दाखेरि आफूलाई गर्व पनि हुँदो रहेछ कि my gosh, यस्तो पनि गर्नु सक्दो रहेछ भनेर। मैले त रूप रूपमा देखिसकेँ होइन, त्यस्तो रूप पनि देखेको छु नि कोही कोही बेला। तर सिनेमाको सन्दर्भमा हेर्दाखेरि दुईजनालाई जोडेर हेर्दाखेरि झनै प्रभाव पर्दो रहेछ। मलाई चाहिँ धेरै राम्रो लाग्यो।
त्यस्तो रूप देखेको छु भन्नुभयो, रियलमा कहिले देख्नु भएको थियो आयुषलाई त्यस्तो फिल्मको रूपमा?
सानोदेखि हुर्काएको देखेको छुइनँ होला,
त्यस्तो अवस्था पनि आएको थियो आयुषको?
होइन, डिफ्रेन्ट कन्टेक्स्टमा हुनसक्छ, त्यही कन्टेक्स्टमा होइन, मुटु दुखेर यताउति त्यसले होइन नहुनुसक्छ, तर रोएको त देखेको छु नि, ल्यात्ताप्यात्ता भएको पनि देखेको छु नि।
प्रियङ्काको के लाग्यो यहाँलाई?
हजुर, मैले दुईजनाको भनेँ होइन, प्रियङ्काको पनि, सरी,
प्रियङ्काको रोल होइन, मैले प्रियङ्काको पर्सनलाइज गरेको, प्रियङ्कालाई पर्सनलाइज क्यारेक्टर गर्न खोजेको मैले, सिनेमाको क्यारेक्टर कस्तो लाग्यो?
एकदम स्विट, इनोसेन्ट, अनि जुन प्रकारले बोल्छ प्रियङ्का त नम्बर वान एक्टिङमा मास्टर गरिसकेको चिज हो उहाँ होइन, त्यसमा क्लियरली झल्किन्छ स्क्रिनमा
डिरेक्सनमा चाहिँ डान्स गर्ने प्रियङ्का।
होइन, स्क्रिनमा एक्ट गरेर जुन उहाँले अडियन्सलाई मुभ गर्नु सक्नुहुन्छ त्यो त अभियसली सबैलाई थाहा नै भइसक्यो।
नेचुरल एक्टिङ छ उसको एकदम।
एकदम एकदम very nice, amazing, good work.
So अब आमाहरूको तारिफ पछाडि यहाँहरू बोलाउँछु, के भन्नु छ
आमाहरूको तारिफ गर्नुपर्ने
अघि अगाडि
आमाहरूको?
ल बिचमा बस्नु
आउनु न।
तपाईँहरूलाई केही छ अन्त्यमा भन्न मन लाग्यो, एकैचोटि भन्दा पनि हुन्छ। Thank you so much तपाईँहरूलाई।
यहाँहरूले हेर्नुहोस्, जति मलाई लाग्छ कि यो लभ भन्ने सबैजनाको पर्छ होइन, कोही सबैको परेकै हुन्छ। सो यो मुभी हेर्नुभयो भने के नगर्नु भनेर यसले चाहिँ अलिकति क्लियरली देखाउँछ जस्तो लाग्छ। किनभने लैला मजनु, हिर राँझा त्यो बेला गयो होइन। लभ भन्ने चिज कति प्योर हुनुपर्छ, लभ भन्ने इस्तेमाल गर्ने होइन, लभ भन्ने चिज, माया भन्ने चिज कति फिल गर्ने तर प्योर हुनुपर्छ। आफू जो छु जसो छु त्यो चिजमा दुईजना सँगै भयो भने पो लभ त नि, अरू बिचमा आयो भने के हुन पनि सक्दो रहेछ भने यो चिजले, यो सिनेमाले राम्रो झल्काउँछ जस्तो लाग्यो मलाई। हेर्नुहोस् भन्छु, एक्टिङले पनि, एन्टरटेनमेन्टले पनि, डिरेक्सनले पनि है।
एकदम सिकाएको छ यो कुराले सिकाएको।
सो अलिकति सोसल एउटा मेसेज पनि छ जस्तो लाग्यो मलाई।
Thank you so much यहाँलाई।
Thank you.
आमाहरूलाई धन्यवाद। लाग्यो
Movie was really good. सबै एक्टिङदेखि लिएर सबै मुभी नै राम्रो थियो।
म्यामलाई कस्तो लाग्यो?
ओभरअल फिल्म चाहिँ राम्रो लाग्यो होइन। अलिकति ड्रब्याक चाहिँ मलाई नयाँ आर्टिस्टको लाग्यो, उहाँको चाहिँ अलिकति एक्सप्रेसन होइन त्यो आएन जस्तो लाग्यो मलाई। अरू त प्रियङ्का, आयुष्मानको उनीहरूको त राम्रो छ।
अरूलाई कस्तो लाग्यो प्रियङ्का आयुष्मानको chemistry?
It was really good. अनि the best part was the last scene, emotional थियो। It was really good. एक्टिङहरूदेखि लिएर त्यहाँ सबै राम्रो थियो। That's
दर्शकलाई के भन्नुहुन्छ?
भन्न चाहन्छु कि प्लिज वाच this movie. यो it's very good, so please watch it.
Priyanka र आयुष्मानको फ्यानले चाहिँ हेर्दा हुन्छ।
Thank you so much.
Film बढाएर चढाएर त भनेको होइन, बट it's really good. म नेपाली मुभी बेसी हेर्दिनँ पनि, बट स्टिल this आज लाइक this प्रिमियरमा I was invited, so
किन आउनुभयो त आज? premier इन्भिटेसनमा आयो भने हेर्नुहुन्छ नेपाली, नभए हेर्नुहुन्न।
हजुर हजुर, नो, हेर्छु अरू बेला पनि, like not that much though, त्यस्तो उयो छैन।
के मन पर्यो फिल्ममा यहाँ?
फिल्ममा the chemistry त्यो होइन, मायाले पैसाभन्दा माया ठुलो भन्ने देख्यो, सेम त्यस्तै खालको।
मैले त हेरेँ होइन, मलाई त राम्रो लाग्यो। मैले भन्दैन आज भोलिदेखि सिनेमा हलमा चल्दैछ, अब दर्शकले चाहिँ कस्तो भन्छ भनेदेखि भोलिदेखि थाहा हुन्छ नि त।
तपाईँ वितरकको हैसियतले होइन, यो फिल्मको कति सो पाएको छ, के के छ?
अब सिनेमा हल चाहिँ सबैभन्दा बढी अहिलेसम्म मलाई लाग्छ कि पछिल्लो समय नेपाली चलचित्र जति चलेको छ त्योभन्दा बढी सिनेमा हल पाएको छ होइन। अल नेपाल गर्दाखेरि लगभग लगभग 100 ओभर नै छ क्या, अब अझ बढी नै होला सायद काठमाडौँमै लगभग लगभग।
काठमाडौँमा क्युरेक्सलाई मापदण्ड मानिन्छ नि त। क्युरेक्समा जम्मा 400 भनेको छ, त्यसलाई अझै बढाउनलाई तपाईँले के गर्नु?
अनि यसमा चाहिँ मैले भन्दा पनि फर्स्ट अफ अल के छ भने दर्शकले मुभीलाई भोलि हेरिसकेपछि उहाँहरू आफैले नै चलिसकेपछि अभियसली सो वाइज त थपि नै हाल्छ होइन। त्यो भएको कारणले त मलाई के लाग्छ भनेदेखि अब मैले भन्दा पनि सिनेमा हलले दर्शक आइसकेपछि आफूले आफ्नो व्यवसायको लागि भोलि राम्रो भइदियो अभियसली सो त थपिहाल्छ।
नेपाली फिल्म लागिरहेको छ, जस्ट अहिले फेरि भोलिदेखि नै पाइरेटेड मुभी 3 हप्ता अगाडिको 2 हप्ता अगाडिको फिल्म आइरहेको छ, त्यसमा तपाईँको प्रतिक्रिया के छ?
अब यसमा चाहिँ म फर्स्ट अफ अल के भन्छु भनेदेखि होइन, अब वास्तवमा हामीले एउटा व्यवसाय हो, यो डिस्ट्रिब्युसनको पार्ट भनेको व्यवसाय हो होइन। अब अहिले भर्खर आज धेरै पछि चाहिँ एउटा प्रेमदिवस भन्ने चलचित्र सिङ्गल रिलिजको लागि हामीले एकदम मिलाएका थियौँ। अब तर I don't know होइन किन हो उहाँले अब को वितरक हो मैले नाम खोलिनँ, तपाईँहरू सबैलाई थाहा छँदैछ। तर उहाँले दुई महिना अगाडिको फिल्म चाहिँ भोलि ल्याएर जुधाउँदो रहेछ। अब यसमा के भन्नु मैले होइन, मलाई के लाग्छ भनेदेखि आफ्नो काम सबैले इमान्दारपूर्वक गरिदिउँ, यही नै चलचित्र उद्योगको लागि र नेपाली चलचित्र उद्योगको लागि राम्रो हुन्छ जस्तो लाग्यो। Thank you.
अहिले यति बेला जस्तो किसिमको फिल्महरू बनिरहेछन् हो कि यो एउटा बिरलाकोडी फिल्म मैले पाएँ। यसमा एकदमै राम्रो चाहिँ एकदम कलाकारहरूको अभिनय पनि अत्यन्त राम्रो छ, क्यामेरा वर्क एकदमै राम्रो छ, म्युजिक एकदमै राम्रो छ, ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ र सबै दृष्टिकोणबाट मलाई चाहिँ एकदम मन पर्यो। कथा पनि राम्रो छ, गीतहरू त्यस्तै सुन्दर छन्, लोकेसनहरू पनि त्यत्तिकै भने जस्तै छ, सुनेको छैन,
ठिक छ,
लोकेसन पनि राम्रो छ, एकदमै राम्रो, धेरै मिहिनेत गरेर बनाएको छ। मेरो चाहिँ निर्देशकलाई, निर्माताहरूलाई, कलाकारहरू, टेक्निसियनहरू सबैलाई हार्दिक बधाई छ र एकदमै धेरै धेरै ठुलो सफलताको लागि शुभकामना व्यक्त गर्दछु। Thank you.
thank you so much, thank you.
एकदमै राम्रो थियो होइन, ओभरअल एकदम लभ स्टोरी मुभी रहेछ होइन, एकदमै राम्रो थियो।
प्रियङ्कालाई
हजुर, एकदमै राम्रो, एकदमै रोमान्टिक होइन, सेन्टी, एकदमै आयुष्मान दाई र प्रियङ्का दिदीको जोडी एकदमै धेरै सुहाएको छ होइन। अब के अरे रिलमा त्यस्तो भयो तर रियलमा त्यस्तो नहोस् भन्न चाहन्छु।
तपाईँले नाचेर त वर्ल्ड रेकर्ड बनाउनु भयो, चलचित्र बनाउनु भएको छैन, सिनेमामा इन्ट्रेस्ट छ कि छैन?
अँ त्यही।
हजुर, अब बिस्तारै सबैको टाइम आउँछ होइन, बिस्तारै आउँछ भनेर।
के गाह्रो होला जस्तो लाग्यो नाचेर वर्ल्ड रेकर्ड राख्नु कि एक्टिङ गर्नु?
त्यो आफ्नो ठाउँमा आफै गाह्रो हुन्छ होइन।
हजुर, हरेक चिजमा कोसिस गर्ने हो मान्छेले होइन, अवश्य सक्सेस हुन्छ होइन। हामी पनि अघि भर्खर इन्टरभ्यू दिएर हतार हतार गरेर नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्छ भनेर आएको होइन। यो मुभी चाहिँ सबैजना हेर्न आउनुपर्छ, सबैजना दर्शक, एकदमै राम्रो छ, त्यही भन्न चाहन्छु।
Thank you so much, thank you.
Thank you so much.
आयुष्मान
Ayushman acting
मात्र आयुष्मानको फिल्म भनेको
Acting होइन, new debut actor भए पनि एक्टिङ धेरै राम्रो,
everything good सिनरीहरू
आयुष्मान प्रियङ्काको केमिस्ट्री कस्तो लाग्यो?
धेरै एकदम।
गुड, नाइस, राम्रो।
तपाईँहरू फ्यान कसको हो?
हामी
हामी त सबैको फ्यानै हो।
सिनेमा के हेर्न भनेर आउनु भएको सिनेमाभित्र?
अब एक्टर पनि झापा एउटै
झापा
झापा नै हो।
आफू बस्ने ठाउँ, डेब्यु एक्टर अनि
झापा
ओके, आयुष्मान फ्यान चाहिँ कस्तो हुन्छ त?
आयुष्मानलाई
आयुष्मानजीको फ्यान हुनुहुन्छ?
एक्टिङ एकदम राम्रो थियो अनि we expect more पछि फ्युचरमा and wish him best of luck as
एकदम राम्रो छ। यस्तै अझै झन् राम्रो हेर्न पाइयोस्।
Thank you so much, thank you.
thanks.
यस प्रेम गीतको फिल्म आज हेर्न आयौँ। यसमा साह्रै हाम्रो परम्पराहरू हेरेर हामी साह्रै एकदम धेरै खुसी लाग्यो। एकदम भने जस्तो रोचक चलचित्र। हाम्रो प्रियङ्काजी उहाँहरूको फिल्म धेरै नै पहिलादेखि चर्चित हो र अझै यसमा भन्नुपर्दा हामीले खास नेपालको चलचित्रहरूमा एकदम A1 भने जस्तो, रोजे जस्तो, खोजे जस्तो एकदम हाम्रो मनमुटुलाई छुने खालको एकदम धेरै रोमान्टिक अनि दुःख सुख सबै हाम्रो भित्रबाट मनले रुचाउने खालको चलचित्र भएकोले गर्दा मलाई साह्रै आनन्द लाग्यो, साह्रै रमाइलो लाग्यो, साह्रै।
कस्तो लाग्यो फिल्म?
एकदमै रमाइलो लाग्यो। सिम्पल लभ स्टोरी, एकदमै स्विट एन्डिङ, स्विट भनौँ या impactful ending.
Relate गर्न सक्नुभयो आफूलाई कहीँ कतै?
On a personal level त no, but on an emotional level चाहिँ भेरी रिलेटेबल, किनभने माया भनेको मायै हो होइन। So any love story is always relatable.
Ayushman Priyanka कस्तो लाग्यो?
प्रियङ्का त एकदमै फेनोमिनल एक्टर हो नै, तर आजको यस मुभीमा चाहिँ I think Ayushmann stole the show. मलाई आयुष्मानको अझ मैले एक्सपेक्ट गरेको थिइनँ, आयुष्मानको पर्फर्मेन्स एकदमै स्ट्रङ।
तपाईँ त घरको मान्छे, बिहेको लागि कतिको एक्साइटेड आयुष्मान प्रियङ्का?
एक्साइटेडै छु।
कहिले होला तपाईँकोबाट थाहा हुन्छ?
अहिले डेट फिक्स भइसकेको छैन, पहिला फिक्स भएको डेटमा अलिकति चेन्जेस आएको छ, सो नयाँ डेट खासै फिक्स भएको छैन।
के भन्नुहुन्छ दर्शकहरूलाई?
प्रेमदिवस हेरिदिनुहोस्, एकदमै राम्रो मुभी छ, एकदमै sweet, wonderful performances, value for money. Thank you.
लाग्यो।
के थियो राम्रो?
जे होस्, फर्स्ट हाफभन्दा सेकेन्ड हाफ चाहिँ मलाई रमाइलो लाग्यो। एन्डिङ चाहिँ सबभन्दा अब अलिक मार्मिक थियो।
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो?
कलाकार पनि सबैको अब राम्रै छ, एकजनाको चाहिँ अलिकति कम पाएँ है। ओभरअल सबैको राम्रै छ।
Thank you.
Thank you.
Thank you.
ल ल ल मम्मी, प्रियङ्कासँग लिऊ न, प्रियङ्का मामुसँग एउटा छ। मम्मी आउनु न, होइन बस्नु न। मामु छोरीको लिऊ न, मामु छोरीको।